नमस्ते नमस्ते। यहाँहरूमाझ सदाझैँ म आज फेरि पनि उपस्थित भइसकेको छु। म आज केही समसामयिक विषयका कुराहरू म यहाँहरूमाझ राख्न गइरहेको छु। जुन यो सीमा विवादको कुराहरू आइरहेको छ, यो सीमा विवादको कुराहरू अहिलेसम्म जति पनि सरकार बने यी सबैले पहल कदमी लिँदै आउनुभएको जस्तो मलाई महसुस भइरहेको छ। तर पनि के हो भन्दाखेरि हामी नेपाली जनताले जसलाई चुनेर सरकारमा पुर्याउँछौँ उहाँहरूले यस्ता कुराहरूलाई पटक पटक सम्झिरहन पर्नेछ। जुन खालको काम गर्न पर्ने हो त्यो खालको काम नगर्दाखेरि आज नेपाली जनता शोषित पीडित भएर बाँच्न बाध्य भइरहेका छन्। यो कुरा मनन गर्दै सरकार एक्लो छैन, सरकारलाई आम नेपाली नागरिकको साथ र सहयोग मिलेको छ र फेरि पनि साथ र सहयोग जुट्नेछ। यो सीमा विवादको लडाईँ नेपाल सरकारले एक्लै लड्नुपर्ने छैन, आम नेपाली नागरिक पनि सरकार पक्षमै छन् भन्ने मैले महसुस गरेको छु। यो हुँदै गर्दा आज हरेक भारतीय मिडियाहरूले नेपालको खिल्ली उडाइरहँदाखेरि नेपालका मिडियाकर्मीहरू कहाँ जानुभएको छ, उहाँहरूलाई म यसै सूचना मार्फत भन्न चाहन्छु, राष्ट्रको राजनीतिले कोल्टो फेर्नेछ। जो छिमेकी मित्र राष्ट्र भारतले सीमा अतिक्रमण गरिरहेको छ पटक पटक हुनेछ र नेपाली जनता पनि सचेत हुने थिए भन्ने कुराहरू म यहाँहरूलाई विनम्रपूर्वक आग्रह गर्न गइरहेको छु। यसै गरी अहिले यति बेला कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्ता नेपालका कयौं भूभागहरू भारतले मिचिराखेको छ, जो दार्जिलिङ, सिक्किम, टिस्टा, काँगडा, महाकाली, टनकपुर जस्ता भूभागहरू हाम्रा धेरैभन्दा धेरै वर्ग क्षेत्र मिटर जमिनहरू भारतले मिचिरहेको अवस्था छ। यो अवस्थाबाट हामी कहिले मुक्ति पाउँछौँ भन्दाखेरि यी भएका सुगौली सन्धिहरू खारेज गरेर नेपाली जनताहरूलाई साथ र सहयोग दिएर, सरकारलाई पनि नेपाली जनताले साथ र सहयोग दिएर हामी भूमि अतिक्रमणको लडाईँ जुन दिन जितिसक्नेछौँ, जुन दिन हाम्रा सन्धिहरू उल्टिनेछन्, त्यस दिन हामी हाम्रा भूगोल, हाम्रा जमिन अर्काले थिचोमिचो गर्ने छैन। यी कुराहरू हामीले बुझ्नुपर्नेछ। यदि हामीले यो कुरा बुझ्न सकेनौँ भने अबको केही समयभित्रै हामीलाई पछुतो लाग्नेछ। आज 200 वर्ग मिटर क्षेत्रफल जग्गा कब्जा गर्यो भने भोलिका दिनमा 2000 वर्ग क्षेत्र मिटर जग्गा कब्जा गर्नेछ। यसै गरी छिमेकी, यस्ता छिमेकी भयो भने हामीलाई जिउन साह्रै गाह्रो पर्नेछ र यस्ता विषयमा जो सरकारमा हुनुहुन्छ उहाँहरूले विशेष पहल कदमी लिनुभयो भने, नेपाली जनताको साथ र सहयोग लिनुभयो भने भूमि फिर्ता हुनेछ। जो अहिले केपी ओलीले अडान गरिरहनु भएको छ, हाम्रा यो राष्ट्रका प्रधानमन्त्री, उहाँलाई सिङ्गो देश नेपालभित्र रहनुभएका सम्पूर्ण नागरिकको साथ र सहयोग छ। हाम्रो भूमि फिर्ता गर्नका लागि आम नेपाली नागरिकको साथ सरकारलाई छ। सरकार यसबाट पछि हट्नु भएन। हल्ला आउँदैछ, हल्ला आउँदैछ, नाकाबन्दी हुँदैछ भनेर, तर नेपाली जनता भारतको नाकाबन्दीसँग डराउँदैनन्। हिजो राजा महेन्द्रको पालामा, वीरेन्द्रको पालामा 15 महिने नाकाबन्दी हुँदा पनि नेपाली जनता डराएनन् र आज पनि डराउँदैनन्। नेपाली जनता दुःख सहन तयार छन्। नेपाली जनता आज खोले खान तयार छन्, तर सीमा अतिक्रमणभित्र रहेर अर्काको थिचोमिचोमा परेर नेपाली जनता सहन सक्दैनन्। यो हुनको लागि नेपाली जनता धेरै चनाखो भइसकेका छन्। यस्तै सन्दर्भमा हामी आज लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा बोल्दै गर्दा भारतले हामीलाई अर्को खालको दमन शोषण गर्दै गर्दा हामीले टनकपुर, महाकाली, टिस्टा, किल्ला, काँगडा, दार्जिलिङ, सिक्किम जस्ता भूभाग हामीले लिने कि नलिने, हिजोका सन्धिहरू खारेज गर्ने कि नगर्ने? एउटा कसैलाई बास दिँदाखेरि उसले आज घरै हडप दियो। जो मान्छेलाई घरभित्र बास दिन खोजियो उसले त्यो घरै मेरो हो भन्न थाल्यो। हिजो राजा महेन्द्रले यो छेउमा भूभागमा बस न त भनेर बास दिँदाखेरि आज कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रै हो भन्दै भारत सरकार कब्जा गरिरहेको छ। त्यस्तै उसले हाम्रो घर कब्जा गर्न खोजिरहेको छ। हामी नेपाली स्वाभिमानी नेपाली हौँ भनेर हिँड्ने कि भोलि हामी भारतीय हौँ भनेर हिँड्ने, यो कुराहरू बुझ्न आज आम नेपाली नागरिक खोजिरहेछ। यो कुरा सरकारले पनि ध्यान दिएर लाग्नु पर्नेछ। जो कोही सरकारमा जाँदा पनि एउटा राष्ट्रियताको विषयमा काम गरेको देखिएको छैन। जो हामीले हाम्रो पालामा अहिलेसम्म सिर्फ एकजना मान्छे देख्यौँ जो 10 वर्ष जनयुद्धबाट बाहिर आएर शान्ति मार्गमा गएर प्रचण्डले एकपटक प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले अवसर दिएर नेपाल विद्युत प्राधिकरणका अध्यक्ष, प्राधिकरणका कुलमान घिसिङ कार्यकारी अध्यक्ष पद बहाली गरिदिँदाखेरि उहाँले गर्नुभएको यो 18 घण्टाको लोड सेडिङ अन्त्य गरिदिनु भयो। उहाँले एउटा राष्ट्रप्रतिको जिम्मेदारी पुरा गर्नुभयो। यस्तै गरी सबैले आफ्नो क्षेत्रबाट राष्ट्रप्रतिको जिम्मेदारी पुरा गर्ने हो भने नेपाल गरिब होइन, नेपालले भारतलाई जित्न सक्नेछ, नेपालले भारतलाई तह लगाएर राख्नेछ, भारतले नेपाललाई तह लगाउने होइन। नेपाली वीर गोर्खाली हुन्, वीर गोर्खालीलाई कसैले पनि तह लगाउन सक्दैन। अरूका आणविक हतियारहरू काफी छन् भने वीर गोर्खालीका एउटा साधारण खुकुरी काफी छ। यो कुरो बुझ्न जरुरी छ। र मिडियाकर्मी साथीहरूमा पनि हाम्रो अहिले यति बेला न्युज 24 आवरका सिधा कुरा जनतासँगका प्रस्तुता रवि लामिछानेज्यू झैँ आफ्ना भनाइहरू स्वच्छ छविका साथ बाहिर ल्याउनु हुन म यहाँहरूलाई नै आग्रह गर्दछु। यसै गरी काम गरिदिनु भयो भने आज यो राष्ट्रले उन्मुक्ति पाउने थियो। र यो राष्ट्रप्रतिको दायित्व जिम्मेदारी भनेको सरकारको मात्र होइन, हामी नेपाली नागरिकको पनि हुन्छ। हामीले पनि आफ्नो भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्दछ। जो अहिले पछिल्लो चरणमा यति बेला केपी शर्मा ओली प्रधानमन्त्रीलाई साथ र सपोर्ट गर्दै हुनुहुन्छ डाक्टर मिनेन्द्र रिजाल, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जो राष्ट्रप्रतिको एउटा जिम्मेदारी पुरा गर्न खोज्नु भएको छ। यसै गरी प्रतिपक्षमा रहनुभएका नेपाली काङ्ग्रेसका पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यूलाई पनि म यसै कार्यक्रमबाट धन्यवाद भन्न गइरहेको छु। यहाँले पनि आफ्नो एउटा भूमिका निर्वाह गरिरहनु भएको छ। नेपाली नागरिक भएको हैसियतले, प्रतिपक्षका हैसियतले यहाँले आफ्नो भूमिका खेल्नुपर्ने भूमिका खेलिरहनु भएको छ। सांसद भवनमा पटक पटक कुरा उठाइरहने, सांसद भवनमा पटक पटक कुरा गरिरहने, संविधान सभा भवनमा भीम रावलज्यूलाई पनि म यहाँबाट धन्यवाद भन्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेसका उहाँको नाम मैले भुलेछु, के रसाइली हुनुहुन्छ उहाँ, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। हामी खुलेर भ्रष्टाचार गर्नेलाई दौरा सुरुवाल र कोटमा दरबारभित्र छिराउँछौँ, यस्ता मान्छेहरूलाई बहिष्कार गर्नुपर्छ, हामीले भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर भाषण गर्नुहुन्छ उहाँले। यहाँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। यसै गरी सांसद भवनबाट नेपाल सरकारका पक्षमा र राष्ट्रप्रतिको आफ्नो जिम्मेदारी र दायित्व पुरा गरिरहनु हुने सम्पूर्ण माननीय ज्यूहरूलाई म यहाँबाट धन्यवाद भन्न चाहन्छु। यसै गरी हामी सबैजना मिलेर जनप्रतिनिधिदेखि लिएर सांसद, मन्त्री, प्रधानमन्त्रीदेखि सम्पूर्ण आम नेपाली नागरिक सचेत भएर लाग्ने हो यदि भने हामी हाम्रो भूमि फिर्ता लिएर आएर छोड्नेछौँ। भूमि फिर्ता लिएर आउनलाई हामीलाई कसैले रोक्न सक्ने छैन। यदि सरकारले हदबन्दीको सिमाना नराखिकन सरकारले आह्वान गर्छ भने हामी हतियारको लडाइँ लड्न तयार छौँ। हामी आफ्नो भूमिप्रति एकपटक फेरि रक्तिम क्रान्तिमा होमिन हामी तयार छौँ। सरकारले आह्वान गर्नु पर्यो, सरकारले बोलाउनु पर्यो, सरकार पछाडि हट्नु भएन। जसरी नक्सा सार्वजनिक गरियो त्यसै गरी यो भूमि हाम्रो हो भनेर अन्तर्राष्ट्रिय अदालतसम्म जान पर्यो। अन्तर्राष्ट्रिय अदालत जानलाई नेपाली जनताले आन्दोलन गरेर हुने भए हामी आन्दोलन गर्न तयार छौँ। हतियार बोकेर तयार भएर हामीले लडाइँ लडेर हुन्छ भने हामी लडाइँ लड्न तयार छौँ। सरकारले रणनीतिपूर्वक योजना बनाउनु पर्यो, हामी त्यो योजनामा लड्न तयार छौँ। तर सरकार पछाडि हट्नु भएन। सरकार अब अगाडि बढिरहनु पर्नेछ। सरकारलाई सिङ्गो जनताको साथ छ। यसै गरी हाम्रो भूमि फिर्ता हुन्छ, फिर्ता गराउनुपर्छ। यो हामी सबै नागरिकको जिम्मेदारी र दायित्व हो भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूमाझ म फेरि अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छु। हस्त यहाँहरूबाट बिदा हुन चाहन्छु। जय देश, जय हिन्द, जय जनता।